साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल साउन 23 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आज हामी उपस्थित भएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 2, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन, काठमाडौँ। प्रश्न नम्बर 3, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 17। प्रश्न नम्बर 4, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको उत्तर छ आसमा कुमारी केसी। प्रश्न नम्बर 5, कावाबीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर छ नेपाल। प्रश्न नम्बर 6, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ नृत्य गुरु भैरव बहादुर थापा। प्रश्न नम्बर 7, भुटानको राष्ट्रिय भाषा जोङखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर छ दिवेही। प्रश्न नम्बर 8, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर छ स्नायु प्रणाली। प्रश्न नम्बर 9, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वय बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर छ सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। प्रश्न नम्बर 10, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ अमेरिका। प्रश्न number 11, Association of National Numbering Agency AANANA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर छ सन् 2016 जुन 23। प्रश्न नम्बर 12, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर छ दोलखा। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको उत्तर छ आइटम 19। प्रश्न नम्बर 14, राजस्व विभागको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2050। प्रश्न नम्बर 15, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर छ प्राथमिक स्वास्थ्य उपचार। प्रश्न नम्बर 16, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2076 जेठ 6। प्रश्न नम्बर 17, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसको उत्तर छ सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 18, इन्द्र सरोवर कहाँ पर्छ? यसको उत्तर छ मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ मकवानपुरमा। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर छ सन् 1988। प्रश्न नम्बर 20, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको उत्तर छ रिङ्गिट। प्रश्न number 21, United Nation Public Service Day कहिले मनाइन्छ? यसको उत्तर छ जुन 23। प्रश्न नम्बर 22, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको उत्तर छ अफ्रिका। प्रश्न नम्बर 23, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको उत्तर छ विम्बल्डन टेनिस प्रतियोगिता। प्रश्न नम्बर 24, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर छ रणबहादुर शाह। प्रश्न नम्बर 25, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर छ 151 जना। प्रश्न नम्बर 26, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिलो मारिने शहीद को थिए? यसको उत्तर छ शुक्रराज शास्त्री। प्रश्न नम्बर 27, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2079 असार 2। प्रश्न नम्बर 28, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यसको उत्तर छ जे होटल चीन। प्रश्न नम्बर 29, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेखनीय भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यसको उत्तर छ बिउ बैंक। प्रश्न नम्बर 30, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको उत्तर छ लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।